दर्शकवृन्द, हामी यो देख्न सक्छौँ, यो बहर महलको कार्की ब्याङ्क्वेटको दृश्य देख्न सक्छौँ। यहाँ एमाले निकट युवा सङ्घले आयोजना गरेको यस कार्यक्रममा यहाँ महेश बस्नेत, पूर्व सांसद रामकुमारी झाँक्री लगायतका नेताहरू आउँदै हुनुहुन्छ र उहाँलाई सम्मान गर्नको निम्ति सम्पूर्ण यहाँ कार्यकर्ताहरू एकदम प्रतीक्षामा हुनुहुन्छ। हामी देख्न सक्छौँ प्रत्यक्ष यो दृश्य हो, यो कार्की ब्याङ्क्वेटको दृश्य हो। यहाँ आज युवा सङ्घले गरेको कार्यक्रमको निमित्त यहाँ एकदमै मात्रामा युवा सङ्घका साथीहरू उपस्थित हुनुहुन्छ। हामी दृश्यमा देख्न सक्छौँ। यहाँ एमालेको लहर भनेर यहाँ सम्पूर्ण युवा सङ्घका साथीहरू हिजो पनि एमाले आज पनि एमाले भन्ने नाराका सहित सबैजना उपस्थित हुनुहुन्छ। एकदम जनलहर छ, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। यो निकै नै लामो छ यसको भिडभाड हामी देख्न सक्छौँ दृश्यमा। केपी बा we love you, we love you भन्ने यहाँ स्लोगनहरू पनि सुन्न सक्छौँ हामी। लुसिफरलाई मुर्दाबाद भन्ने नारा पनि यहाँ लागिरहेको छ, हामी देख्न सक्छौँ। सुशिला तेरो पाराले दुःख पायो साराले भन्ने नारा सहित यहाँ देख्न सक्छौँ हामीले।
ए दामी आयो ल।
ल
यहाँ क्यामेराम्यान
ल, आज कतिजना हुनुहुन्छ, के छ नाम?
नमस्कार, स्वागत गरे।
हस्, धन्यवाद।
यहाँको परिचयबाट गए।
मेरो नाम वीरेन्द्र श्रेष्ठ, म चाहिँ युवा सङ्घ स्वास्थ्य विभाग सचिव हो।
आज यो किन प्रदर्शन, के का लागि प्रदर्शन भन्नुहोस् त, यो के हो आजको प्रदर्शन?
यो प्रदर्शन भन्दा पनि यो हाम्रो खास आज नेसनल युथ भोलिन्टियर फोर्सको चाहिँ यो घोषणा सभा हो। यसलाई आज प्रदर्शन नभनौँ, यसलाई घोषणा सभाको रूपमा लियौँ। यसलाई यहाँबाट आज नेसनल कमान्डरहरू यहाँबाट घोषणा हुन्छ, त्यस पछाडि हामी देशव्यापी रूपमा यसलाई अगाडि बढाउने भन्ने
यहाँको युवा सङ्घ छ, निराशोब्यू छ, विद्यार्थी सङ्गठन छन्, फेरि यो युथ फोर्स किन चाहियो, भोलिन्टियर किन चाहियो? देश जलेर धनधनी आगोले भर्खर जलेर खरानी भएको छ, भोलिन्टियर्स किन चाहियो अब?
हो। होइन, तपाईँले सही प्रश्न गर्नुभयो। अहिलेको समसामयिक विषयमा प्रवेश गर्नु पर्दाखेरि 23 र 24 गतेको जुन प्रदर्शन भयो, त्यो 23 र 24 गतेको प्रदर्शन पछाडि मुलुकले जुन अहिले हविगत बेहोर्नु परिराखेको छ, यहाँ शान्ति सुरक्षाको पनि चाहिँ सामान्य जनताले र यहाँको व्यापारी व्यवसायीले एउटा प्रत्याभूति गर्न सक्दैन सुरक्षाको भनेदेखि यो राज्यले दिन नसक्ने सुरक्षा अब यो भोलिन्टियर फोर्सले दिन्छ भन्ने हाम्रो सन्देश हो।
त्यो भनेको सुशिला कार्कीले नसके पछाडि भोलिन्टियर फोर्स दिनुभयो।
हो, सुशिला कार्कीको सरकारले र यो चाहिँ अहिले गृहमन्त्रीले आम नागरिकलाई दिनुपर्ने जुन सुरक्षा हो त्यो दिएको छैन।
तर तपाईँहरू आफै असुरक्षित हुनुहुन्छ, जेएनजीले भनिरहेछ माइती घरमा आउनु दिन्न भने जेएनजी बसिरह।
होइन, त्यो खै हामी यहाँ माइती घरमै छौँ त अहिले, होइन? हामी यहाँ माइती घरमै कार्यक्रम गरिरहेका छौँ, माइती घरमै छौँ। खोइ कहाँनिर हुनुहुन्छ जिएनजीहरू? हामी पनि जिएनजी हौँ, हामी जिएनजीको सपोर्टर हौँ। हामी जो असली जिएनजी हुनुहुन्छ, असली जिएनजीको चाहिँ जसले आवाज उठाइराख्नु भएको छ र यो भ्रष्टाचार, यो व्यतिथिको विरुद्धमा त हामी पनि छौँ। नेकपा एमाले स्वयं पार्टी पनि त्यसको विरुद्धमा हो। त्यसको कारणले गर्दाखेरि जेएनजी भनेको एउटा उमेर समूह हो, यो कुनै अरू ठुलो विषय नबनाउनलाई। त्यो उमेर समूहभित्र हरेक पार्टीभित्र त्यो युवाहरू छन् र
तर एमाले जेएनजी र जेएनजीले एमाले देख्नै नसक्ने किन, कारण के हो खास?
होइन, जेएनजीलाई देख्न नसकेको नै होइन, उहाँहरूले जेएनजी भन्ने जुन अहिले एउटा चाहिँ उमेर समूहको ग्रुप ग्रुप छ, यो त जेएनजी त एउटा फोरममा त छैन, यो त विभिन्न चाहिँ फोरममा छन्, विभिन्न चाहिँ ग्रुप ग्रुपमा छन्। अब उहाँहरू कसले के देख्छ भन्ने कुराको व्यक्तिको पछाडि हामी लाग्दैनौँ। त्यो व्यक्तिले के भन्छ, जेएनजी एउटा चाहिँ 16 वर्षको उमेरकोले आएर के भन्छ त्यो पनि जेएनजी नै हो, एउटा 20 वर्षकोले आएर के भन्छ त्यो पनि जेएनजी नै हो। त्यो व्यक्तिको पछाडि लागेर हुँदैन, हामी संस्थागत ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो संस्थागत ढङ्गले अगाडि बढिरहँदाखेरि आज व्यापारीले व्यापार गर्न पाइरहेको छैन, व्यापारीहरू पुरै असुरक्षित छन्, समाजमा हिंसा भड्किँदैछ। यसलाई रोक्नको लागि यसलाई हामीले सुरक्षा दिनुपर्छ भन्ने हिसाबले हामीले यो भोलिन्टियर फोर्स आजदेखि राष्ट्रव्यापी लाँदैछौँ। हामीले बढी गाली गलौजमा जानुभन्दा हामी सभ्य तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो यो छटपटार त होइन नि सत्ताबाट बाहिर आउँदाको, काङ्ग्रेस चुपचाप छ, प्रचण्डजी आफ्नै गठबन्धन गरिरहनु भएको छ, मिलाइरहनु भएको छ।
कसरी छटपटाहट हुन सक्छ? नेकपा एमाले के भोलि सत्तामा जान नसक्ने पार्टी हो? आज पनि ठुलो पार्टी हो, भोलि चुनाव हुँदाखेरि ठुलो पार्टी भएर आउँछ। तर चुनावी वातावरण बनाउनु पर्यो, चुनावी वातावरण बनाएको छैन र यो सरकार चुनावको लागि बनेको होइन, यिनीहरू आफ्नो स्वार्थ पूर्तिको लागि कहाँबाट परिचालित हो त्यो अब समयले खुल्दै जान्छ। यो हामी हेर्दैछौँ, देखिन्छ त्यो कुराहरू।
तर हेर्नु त तपाईँका समर्थक फोहोर फोहोर गाली गर्ने, जेएनजीलाई गाली गर्ने अवस्था, यो कार्यक्रममा आएकाहरू यस्तो किन भए?
होइन, जेएनजीलाई गाली गरेको होइन, बिचरा अराजक झुन्डहरू छन् त जेएनजी भित्र पनि, त्यो अराजक झुन्डहरूले जसरी हामीमाथि प्रहार गरेको छन्, हामी त सबै तरिकाले जाउँ न, सबै भाषामै जाउँ न, हामी किन गाली गरेर जाने? हामी त एउटा सङ्गठनको हिसाबले सबै तरिकाले जान सकिन्छ।
हस्, अब के भन्नुहुन्छ अन्तिममा? जस्तो जेएनजी सुशिला कार्की नेतृत्वको सरकार, जस्तो बालेन शाहलाई लुसिफर भन्दै हुनुहुन्छ, चुपचाप बालेन शाह एक्लै छन्, तपाईँहरू यत्राका यत्रा फोर्सहरू देखाइरहनु भएको छ, यति यति फोर्सहरू आइरहनु भएको छ।
बालेन शाह लुसिफरै हुन्, किनभनेदेखि तपाईँको चाहिँ यो हिंसा भड्काउनलाई यो 23 र 24 गतेको आन्दोलनलाई यो ठाउँसम्म ल्याइ पुर्याउने प्रमुख भूमिका निर्वाह गर्ने त बालेनले हो नि त। बालेन भनेको अहिलेसम्म कहीँ बाहिर देख्नु भएको छ तपाईँले? उहाँले केही स्टेटमेन्ट दिनुभएको छ? राति 12 बजे 1 बजे रातिको दिनुहुन्छ स्टेटमेन्ट, त्यो पनि कुन खालको स्टेटमेन्ट दिनुहुन्छ त्यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि बालेनसँग हाम्रो लडाइँ पनि होइन, जेएनजीसँगको लडाइँ पनि होइन। हामी भनेको समाज परिवर्तनको लागि आएका छौँ। समाज परिवर्तन हुनुपर्छ भन्ने मान्यता, समाजमा विकास हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ, जनताले शान्ति सुरक्षा पाउनुपर्छ। त्यो शान्ति सुरक्षा प्रत्याभूत गर्नको लागि कसैलाई पनि अप्ठ्यारो पर्छ भनेदेखि, कहीँ शान्ति सुरक्षा चाहिन्छ भनेदेखि त्यो अब यो नेसनल भोलिन्टियर फोर्सले दिन्छ। त्यो हामीसँग चाहिँ सम्पर्क गर्नु भने हामी त्यो शान्ति सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ भन्ने हो।
हस्, thank you so much.
हस्, धन्यवाद, धन्यवाद।